गाली गर्नुभयो भने इन्डियालाई गर्नुहुन्छ। आज मैले भक्काभक इन्डियालाई गाली गरेँ भने सायद मेरो यहाँ युट्युबमा साथीहरूले भ्युजहरू मजाले हेरेर बढाइदिनुहुन्छ, किनभने इन्डियालाई गाली गरिदिएपछि खुसी। हिजो प्रचण्डज्यूले पनि त्यही गर्नुभयो, केपीले पनि त्यही गर्नुभयो, उहाँहरूको दबदबा छ, तर उहाँहरू भित्रभित्र गएर आन्तरिक सहमति गर्नुहुन्छ। मैले मेरो कुरा बोल्डली राख्नु पऱ्यो नि त। हाम्रो नेताहरूले बोल्डली कहिले राखेको छन् त? आजको दिनसम्म राखेको छैन।
विनोद पाण्डेजी, स्वागत छ यहाँलाई। नमस्कार।
धन्यवाद।
यतिखेर राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्यो, हामी सँगै जोडिनु पर्यो, राष्ट्रिय सहमति कायम गर्नु पर्यो, किनभने हाम्रो देशको माटो अरू कसैले चाहिँ एग्रिमेन्ट गरिसक्यो भनेर एकै ठाउँमा उभियौँ, हामी हातेमालो गरौँ, हामी काँधमा काँध मिलाउँ, हामी अङ्कमाल गरौँ, हामी सँगै हौँ, बाजाबाज नगरौँ, किनभने हामीलाई दुश्मनले लग्यो अथवा छिमेकीले हामीलाई खोसिसक्यो भनेर यतिखेर राष्ट्रिय सहमतिको कुराकानी गरिरहेका छन्।
केपी शर्मा ओली हाम्रो अहिलेका चाहिँ बालवाला प्रधानमन्त्री, उहाँले चाहिँ नक्सा पनि सार्वजनिक गर्नुभयो। त्यो बिचमा यत्रो लामो समय हामी चाहिँ बस्यौँ र हाम्रो नक्सा चाहिँ न नोटमा आयो, न कतै छापियो, न भित्तामा नै राखियो। हेर्नुहोस्, अब होइन भित्तामा राखे पनि अब संसदमा स्टिकरमा हुँदाखेरि पनि त्यो स्टिकर जब सार्वजनिक हुने बेलामा क्यामराम्यानले हो या कसले हो गर्दाखेरि कहिले छेकेर कहिले के गरेर स्पष्ट रूपमा नदेखिने गरी चाहिँ हाम्रो चाहिँ प्रचार प्रसारमा आइरहेको छ।
भित्तामा त राखिएको छ क्यामेराले, संसदको तपाईँको अगाडिको स्टिकरमै छ नि।
र यत्रो वर्ष भइसक्यो, हामीले यसको सन्दर्भमा हामीले केही पनि ठोस उपाय केही पनि निकालेनौँ लिपुलेख र लिम्पियाधुराको सन्दर्भमा, त्यो उसको पासको सम्बन्धमा। र फेरि यो अहिले चाहिँ तत्काल यो अहिले आइरहँदाखेरि आसन्न भारत भ्रमणको लागि केपी शर्मा ओलीज्यू इन्डिया जाने बेलामा चाहिँ यो कुरामा इन्डिया र चीनले जुन सहमति गरिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ नेपाली राजनैतिक पार्टी नेपाली जनताप्रति जुन चाइनाप्रतिको हाम्रो आस्था छ त्यो माथि चाहिँ एउटा चाहिँ लोपो खुवाइ हो कि भन्ने मलाई लाग्दछ। किनभने हामीले सदा सर्वदा जहिले पनि चाइना हाम्रो पक्षमा छ, चाइनाले हामीलाई सहयोग गर्छ भन्ने हामीले सोचिरहेका थियौँ, तर त्यो बिल्कुलै गलत छ। हामीलाई कसैले सहयोग गर्दैन, हामीले आफैले आफैलाई गर्नुपर्छ। हाम्रो देशको पार्टी जनता हामी एक भएर यसका विरुद्धमा लाग्नुपर्छ र त्यो चिज हाम्रो हो भने हामीले लिनुपर्छ, होइन भने त्यसमा विवाद गर्नुहुन्न। तर जहाँसम्म लाग्छ मलाई अझ यो कुरा मभन्दा अलि अग्रज उहाँहरूलाई सोध्ने हो भने युएनले पनि हाम्रो यो नक्सालाई मानिरहेको छैन। हाम्रो त्यहाँनिरको ठाउँमा चाहिँ खुलेको छ, जोडिएको छैन। यो नेपालको मात्र एउटा, नेपाल र इन्डियाको मात्र एउटा यस्तो नक्सा हो जहाँ चाहिँ सबैको बोर्डर सिल हुन्छ, हाम्रो चाहिँ त्यहाँनिरको बोर्डरमा चाहिँ ओपन छ भनेर चाहिँ युएनमा दर्ता भएको छ भन्ने कुरा मैले सुनेको छु। अब यो चाहिँ अब पत्रकार साथीहरूको पनि खोज खबर गर्ने कुरा हो र नेपालको राजनैतिक नक्साङ्कन गर्ने विशेषज्ञहरूको पनि काम हुनुपर्छ। तर यो अत्यन्त नै निन्दजनीय कुरा हो।
हाम्रो थियो, हाम्रो हो, हाम्रो रहन्छ नि, कसैले विवाद झिक्यो भन्दैमा हाम्रो होइन होला भन्न त मिलेन नि त।
होइन, मैले हाम्रो होइन भनेको होइन, हाम्रो हो। हाम्रो नभएको भए प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले नै हाम्रो नक्सालाई सार्वजनिक गर्नुभयो। त्यसपछि हामीले त्यसमा गर्नुपर्ने कार्य हामीले गरेनौँ। नगरेको कारणले आज इन्डियाले त्यो ठाउँबाट बाटो खन्दै मानसरोवर जाने बाटोको लागि उनीहरूले प्रयोग गर्नको लागि त्यो गरे र त्यो बाटोमा चाहिँ चाइनासित सहमत भएर उनीहरू दुईजनाले एग्रिमेन्ट गरे। यसको विरोध हामीले गर्नुपर्छ, युएनसम्म जानुपर्छ। तर भारत भ्रमणको बेलामा यो किन निकालियो भन्ने कुरा चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह खडा हुनसक्छ। यसलाई वैधानिकता दिनलाई केपी शर्मा ओली जान लागेको हो कि भन्ने कुरामा चाहिँ यो बेलामा आउन नपर्ने कुरा यो आयो। तर यसमा सम्पूर्ण नेपाली जनता मात्र होइन, यो पार्टी पनि मिल्नु पर्यो। यसमा हामीले सबैजनाले एक रूपमा जसरी इन्डियाले नाकाबन्दी गर्दा हामी विरोध गर्छौँ, त्यसरी नै हामीले यसको विरोध गर्नुपर्छ। आफ्नोलाई जसले पनि यहाँ त नेपाल र भारतको कुरा गर्नु परेन, तपाईँको र मेरै घरमा हेर्नु न, बिचमा चाहिँ यहाँ पर्खाल लाउनु पऱ्यो भने तपाईँ र मेरो लडाइँ हुन्छ कि हुँदैन? उसले आफ्नो त्यसको सुरक्षा सम्बन्धी त हेर्न पाउने अधिकार हो नि। मैले मेरो सुरक्षा सम्बन्धी हेर्ने मेरो अधिकार हो भनेपछि मैले मेरो कुरा बोल्डली राख्नु पऱ्यो नि त। हाम्रो नेताहरूले बोल्डली कहिले राखेको छन् त? आजको दिनसम्म राखेको छैन।
कहिलेकाहीँ त अलिकति दूरदर्शी नेता केपी ओली जस्तो पनि किन लाग्छ भने भारतले तपाईँको लुम्बिनी नै भारतमा बनाएको लगभग लगभग रेकर्डहरू कहिलेकाहीँ कहिलेकाहीँ बाहिर आउँछन्, होइन, फोटोहरू सार्वजनिक हुन्छन्।
हो हो हो,
अब भारतले लुम्बिनी बनाउन थाल्यो, हाम्रो केपी ओलीले राम नेपालमा जन्मेका हुन् भनिदिए, त्यो त्यही होइन त।
ठिक छ त, ठिक छ त।
राजनीति गर्न चाहिँ मजा छुट्टै रहेछ है, आनन्द के एउटा मजा, एउटा मान्छेलाई रहर क्या।
अब अहिले जुन अहिले हजुरले भन्नुभयो, यहाँ त अब राजनीति गर्नु मजा आउँछ। अब झन् राजनीति गर्न झन् मजा त के रहेछ, गृहमन्त्री बन्नु, एउटा टोयोटा गाडी नै आउँछ अरे, अनि दिनको 50,000 कति हजार खर्च बिलै पेस गर्नु पर्दैन अरे। अब त्यो भइसकेपछि त खाने के त भन्दा त गृहमन्त्री खानु पऱ्यो नि त, के को यहाँ अब राजनीति गरेर दुई चारजना मान्छे
अब हेर्नु त, राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउँदै हुनुहुन्छ, मजा छ र त आउँदै हुनुहुन्छ नि, होइन?
होइन। मलाई यस्तो हो राष्ट्रपति। अब यहाँ त के छ भने हामीले कागती निचोरिसकेको बोक्रा पनि एकचोटि फेरि प्रयोग गर्छ, त्यो के को लागि भन्दा कुदार्न मार्न भनेर, किनभने टर्काउन, त्यसपछि त्यो काम लाग्दैन। हेर्नुहोस् होइन,
होइन, यसो नुनसुन हालेर त्यो बट्टामा बोतलमा प्याक गरिदियो भने त फेरि अचारै हुन्छ।
अचारै हुन्छ। तर यहाँ के हो भने त्यो अचार बन्नको लागि उहाँ आउनुभयो क्या। उहाँले जुन एउटा लेभल गेन गर्नुभएको थियो, हेर्नुहोस् यही क्षेत्र हो, उहाँले चुनाव जितेर जानुभएको, मन्त्री बन्नुभयो, हेर्नुहोस् राष्ट्रपति बन्नुभयो, दुईचोटि राष्ट्रपति बन्नुभयो। सौभाग्यवश उहाँ नेपालको पहिलो महिला राष्ट्रपति बन्ने सौभाग्य पनि प्राप्त हुनु। अब फेरि उहाँ यो फोहोरी खेलमा किन आउनुभयो भनेर भन्दाखेरि मान्छेलाई जहाँसम्म लाग्छ यो तिनवटा चिजले कहिले छोड्दैन। तिनवटा चिज के के भन्दाखेरि पद, पैसा र यो अब छोराछोरी होइन, छोराछोरी किन भन्दाखेरि अब मान्छेलाई चाहिँ त्यो हुँदो रहेछ क्या, पुत्र होइन। अब उहाँको पनि अब राष्ट्रपति, अब पूर्व राष्ट्रपति भनेर सबैले सम्बोधन गरिरहेछन्। अब म त भन्छु उहाँले सबै कुरा त्यागिसक्नु भएको छ। म त मलाई जहाँसम्म लाग्छ साधारण व्यक्ति विद्यादेवी भण्डारी नै हो होइन। अब उहाँले आफ्नो चाहिँ पूर्व राष्ट्रपतिको आचरण चाहिँ उहाँले गुमाउनु भयो भन्ने मलाई लाग्छ, किनभने उहाँले पार्टीको कार्यालयमा धाएर एउटा साधारण सदस्य लिनको लागि यसरी जानु भने त अलिक स्वाभाविक भएन। बरु त्योभन्दा त
कहाँ धाउने, आज त कार्यालय खोलिसक्नुभयो, सम्झौता कार्यालय।
होइन आज कार्यालय खोल्नुभयो, उहाँले कार्यालय खोल्नेमा जानुभएको छ। मैले यहाँनिर हजुरलाई एउटा रोकेर जोड्न खोजेँ कि योभन्दा त बरु एकचोटि प्रचण्ड हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, पूर्व प्रधानमन्त्री, उहाँले भन्नुभयो राजा महाराजा भनेर जे पनि एउटा वेट थियो, साख थियो भने जस्तै। हेर्नुहोस्, विचार गर्नुहोस् पत्रकार साथी, तपाईँले पनि कि राजा ज्ञानेन्द्रले रात दरबार त्यागेको भोलिपल्टबाट उहाँले कुनै पनि पार्टी कार्यालय धाउनु भएन। उहाँले एउटा चाहिँ उहाँले बरु राजा हुँदा बरु उहाँले के के गल्ती गर्नुभयो बरु त्यो केलाउँला, तर उहाँले जब राजगद्दी छाड्नुभयो त्यसपछि उहाँले त्यो गरिमामय पदको चाहिँ एकदमै उहाँले सम्मानका साथ राख्नु भएको छ भन्ने मलाई चाहिँ लागेको। किनभने उहाँको निमित्त बोलिदिने भनेर कहिले कहिले भन्छन् नि यहाँ राप्रपा, त उहाँले राप्रपाको सदस्यता लिन जानु भएन। बीपी आफैले म र राजा एउटै हो भनेर भने त्यो काङ्ग्रेस सदस्यता लिन लाग्नु भएन उहाँले। भनेपछि यहाँ त यस्तो स्थिति यस्तो पैदा भयो कि मलाई जहाँसम्म यो पदको, पुत्रको र पैसोको मोह हो कि भन्ने लाग्यो क्या मलाई। उहाँ आफै राजनीतिमा आउने भन्दा पनि
होइन, त्यो मोह हुने हो भने त यहाँ त दुर्गा प्रसाईले भने जस्तो इन्डियाबाट गाडी चोरेर ल्याएर काटेर बेचेर अनि राजनीतिमा पैसा खर्च गरेर आएका भनेपछि त जब खर्चै गरेर जाँदो रहेछ नि त मान्छे।
अब यस्तो हो। अब अहिले के छ भने हेर्नुहोस्, अब यहाँनिर अलिकति कुरा आउँदा कृष्णप्रसाद भट्टराई, गणेशमान, मनमोहन अधिकारी होइन, उहाँहरू नेताहरूले कसरी चाहिँ राजनीति गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा त उहाँहरूको आइ नै रहेछ। कति त्याग थियो, कति तपस्या थियो उहाँहरूको होइन हो।
होइन, त्यो त समय सन्दर्भ अनुसार भन्छ।
त्यस कारणले तर
हिजो हामीले पत्रकारिता गर्दाखेरि 2 रुपियाँको डट लिएर पत्रकारिता सुरु गर्थ्यौँ।
हो हो हो
ल अहिले कसैले गरेर देखाओस् त 2 रुपियाँमा पत्रकारिता, किनभने एउटा क्यामेराको दाम कम्तीमा पनि 2-2.5 लाख रुपियाँ
हो किन भन्दाखेरि हो 2-2.5 लाख रुपियाँ पर्छ त्यो पनि त
पर्छ। अनि त्यति नभइकन म पत्रकार हुँ भनौँ भने कुनै कार्यक्रममा खोइ तपाईँको क्यामेरा भित्र छिर्न पाउनुहुन्न भनिदिइहाल्छ, होइन?
हो हो। तर मैले अहिलेको समय अनुसार पैसो बेगर अब यहाँ गाडी मात्रै किन, तपाईँ गाडी ए बाबा गाडी चाहिँ इन्डियाबाट किनेर ल्याएर काटेर बेच्यो त्यो त काम हो। यहाँ त
चोरीको गाडी अरे त।
चोरीको गाडी त तपाईँले गाडी किनेर ल्याउनु भयो, त्यसमा त धब्बा लागेको हुँदैन नि चोरी भनेर। यहाँ त खुलेआम हेर्नु त अहिले भर्खर चार्ज आइरहेको कम्युनिस्ट नेताहरूलाई जग्गा देख्नै नहुने, जग्गै खाइदिने होइन, एग्रिमेन्ट गर्यो त्यहाँ कमिसन खाइदिने भनेपछि यहाँ त कबाडी गाडी, चोरीको कबाडी गाडी भनेर काटेर फलामको भाउमा बेचेको कुरा नै आइरहेछ।
यो त गाडीका कुरा भए, जग्गाका कुरा भए, बाख्राका कुरा भए, सर्पका कुरा भए, के के हो के के कुरा।
हो अनि एकदम सबै केही होइन भनेपछि सबै। अनि के भने अहिले बाध्यता भयो। एकजना मैले नाम नभनौँ, मधेसवादी दलको एकजना नेताले टिकट पाउनु भएको रहेछ, उहाँले चुनाव लडाएर 10 करोड नभए पनि चुनाव लड्न सकिँदैन। त्योभन्दा बरु चुप लाएर 10 करोड भए बरु ब्याज खाएर घरै बस्यो भने हजुरको चाहिँ 5जना गार्ड राख्यो भने त्यसैले सलाम ठोक्छ नि, जाने त त्यही गार्ड खानकै लागि हो नि, त्यही सलाम खानको लागि जाने हो नि। भनेपछि बरु त्यो गर्नुभन्दा बरु 10 करोड खातामा राखेर बस्नु बेस भन्ने छन् मान्छेहरू पुगिसके, केही अलिकति केही क्लियर भएका मान्छेहरू। अब अहिले त यहाँ त के भने सबैलाई चाहिएको छ मान सम्मान, आफू जाँदाखेरि त्यो टाउकोमा रातो बत्ती बलोस्, त्यसैको लागि यो सबको दौडधुप छ। यो त्यति साह्रो यसले देशलाई सही दिशातर्फ लाँदैन कि हुँदैन कि।
किन त्यसरी ठाडै आरोप चाहिँ राजेन्द्र लिङ्गदेनलाई किन लगायो दुर्गा प्रसाईले? चौकीमा के अरे हिरासतमा बस्दा भेट्न आएन भनेर मात्रै हो?
अब उहाँले राजावादी होइन भनेर राप्रपालाई एक किसिमको उहाँले भन्नुभयो नि त, राजावादी होइन राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी होइन, होइन होइन, यस्तो हो, राजावादी नै कोही नै छैन।
म पनि राजावादी होइन भन्नुभयो नि उहाँले त, आफू पनि होइन भन्नुभयो।
पहिला सुरु यसरी हेर्नुहोस्, राजा एउटा मात्रै छ। राजाको राजावादी भने उहाँको छोरा होला, श्रीमती होला, बुहारी होला क्या, त्यो बाहेक उहाँको कोही पनि छैन। उहाँको लागि बोलिदिने को छ, कोही पनि छैन नि। तर राजा आफै पनि सडकमा आउनुहुन्न, त्यस कारण राजावादी भने कसलाई भन्ने भन्दा यहाँ त काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ, संस्था लेखेका छन् नि। तर राजावादी पार्टी भन्ने त संस्था कसैले बाँडेको छैन, राजावादी भन्ने पार्टी नै छैन। राजावादी त एउटा विचार हो, त्यो देश बचाउनुको लागि गरिएको एउटा कल्पना हो।
होइन, दुर्गा प्रसाईले मात्रै भनेका होइनन् क्या, यतिखेर राजेन्द्र लिङ्गदेनको हैकमवादी शासन भयो, तिनी चाहिँ यतिखेर पार्टी अध्यक्ष हुन लायक छैनन् भनेर त अन्य नेताले पनि भनिसके।
त्यो त त्यसो त मै नै पनि भन्छु नि त।
के भन्नुहुन्छ?
उहाँले होइन, उहाँ त हैकमवादी नभएदेखि अस्ति किन कारवाही गर्नुभयो त चुनावको मुखमा?
हैकमवादी नै व्यक्ति हुन्,
राप्रपाले जितेको सिटमा रूपन्देहीमा होइन होइन अध्यक्ष हो का,
अध्यक्ष हुन्, कारवाही गर्ने अधिकार छ, आफ्नो पार्टीमा गलत गर्ने व्यक्तिलाई कारवाही गर्ने अधिकार छ, किन अध्यक्ष बनाएर पठाउनु भयो त? त्यसो भए
त्यसो भए त त्यो माइतीघर मण्डलाको यतापट्टि छेउमा लुकेर बस्ने ट्राफिक र उहाँमा के फरक भयो र? त्यसले लुकेर बसेर चाहिँ लाइसेन्स लिए भन्छ, चिट काट्छ, उहाँले त्यही गर्ने हो त? उहाँसँग स्वविवेक छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भनेको के हो?
कानुनले दिएको अधिकार छ, ट्राफिकलाई पनि लुकेर बसेको ट्राफिक नगर्नुहोस्,
कानुनले दिएको अधिकार भन्ने हुन्छ, कसलाई कसरी कारवाही गर्ने, के गरी कारवाही गर्ने, के गरेको छ भन्ने कुरा हेर्नु पर्दैन। अब मान्छेको संस्था त्यस्तो होइन, गलत गर्नेलाई कारवाही गर्ने भने कारवाही गर्नु पर्यो नि, होइन?
गलत गर्नेलाई कारवाही गर्ने हो नि त। गलतै गर्नु भएन, गलतै गर्नु भएन कि त त्यो ट्राफिकले पनि बाटोमा हिँड्नेले गलत गर्नु भएन, लुकेर बसेको ट्राफिकले पनि केही गर्नु सकेन, राप्रपाभित्र पनि गलत हुनु भएन, राजेन्द्र लिङ्गदेनले केही गर्नु सक्दैन।
यस्तो हो। तपाईँ अहिले तपाईँले उठाइदिनु भएको प्रश्न सान्दर्भिक छ, तर यो सान्दर्भिक हुनुको खास कारण के हो भने अब चाँडै नै मङ्सिरमा चाहिँ महाधिवेशनको कुरो आइरहेछ। महाधिवेशनको कुरामा उहाँले के त भन्दाखेरि आफ्नो क्याबिनेटभित्र माथिको चाहिँ आफूले त्यो वरिपरिको मान्छे सबै माइनस गरेर आफ्नो पक्षको मान्छे लिएर आइयो भने फेरि पुनः अध्यक्ष बन्नको लागि एउटा गरेको उहाँले रिहर्सल मात्रै हो। तर पार्टीभित्र उहाँले जुन तरिकाबाट जानुभयो, जुन ढिक्का बनाउन सक्नु भएन, हेर्नुहोस् होइन, त्यो नगरेको कारणले गर्दा उहाँ अहिले धरापमा पर्नु भएको छ होइन।
कसरी उहाँले राजाले चुनेको व्यक्ति हो उहाँ, हिजो कमल थापालाई हटाएर राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउन कसको हात थियो भन्दा इन्डाइरेक्टली सबैलाई थाहा छ, राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको भनेर। कि तपाईँलाई थाहा छैन भने भन्नुहोस्।
होइन, अब राजा ज्ञानेन्द्रले त त्यो महाधिवेशनमा आएर चाहिँ राजेन्द्र लिङ्गदेनले भोट दियो भनेर भनेको थिएनन्, हेर्नुहोस् होइन। कसैले अब यहाँ त होइन यहाँ त नेपाली जनता त अब राजा र रानी गोप्य गरेको कुरा थाहा छ भनेर भन्छन् क्या होइन।
त्यसरी राजनीति त्यसरी हुन्छ भने
यस्तो यो हावा गफ गरेर हुँदैन।
होइन। कमल थापाले त्यतिखेर कमल थापाले सिधै भनेको छ नि त, राजाले मलाई साथ दिएनन् भनेर सिधै भनेको छैनन्।
राजाले कसैको नाममा हेर्नुहोस् होइन, उहाँले भने राजाले उनलाई साथ दिएन भनेको हो होइन।
उनले त राजेन्द्र लिङ्गदेनले त केही भनेको छैनन्, राजालाई नै गाली गरेर निक्लेको हुन् कमल थापा।
सुन्नु न, राजाले मलाई साथ दिएनन् भने हो त उहाँ साथ माग्न जानुभयो, जानु भएन, के गर्नुभयो त कसलाई थाहा छ र? हामीलाई प्रमाण राखेर जानुभएको थियो र थिएन नि। तपाईँहरूलाई भन्नुभएको थियो ए पत्रकार साथीहरू आउनुहोस्, म राजालाई भेट्न जाँदैछु निर्मल निवास, म राजासँग सहयोग माग्दैछु, राजाले दिनु हुन्छ या हुँदैन म तपाईँहरूलाई आएर बताउँछु भनेर भन्नुभएको छ र? यो त अमेरिकन एम्बेसीमा दिएको भिसा एप्लाई हो र होइन नि, यसरी भन्न मिल्दैन। यहाँ त अहिले चारचोटि त प्रचण्डको दूत गइसक्यो महाराजधिराजसँग भेट्न भन्ने कुरा आएको छ। यस्तो चाहिँ यस्तो हावागफ गर्नु हुँदैन क्या। यो राजनीतिमा जहिले पनि आफू फेरि पुनः सत्तामा बस्नको लागि हेर्नुहोस्, त्यो विपक्षी दलको नेता बसेर अगाडि पछाडि स्कर्टिङ गाडी लिएर हिँड्नलाई मजा छुट्टै छ क्या। म बसेको छैन होइन, मैले त त्यही कर्फ्यूको बेलामा एकचोटि प्राधिकरण गाडी सरर चढेर घरमा आएको थिएँ कि, कति आनन्द शान्ति है।
तपाईँको यो भनाइ र गगन थापाले त्यो टेबलमा नि संसदमा यी मसँग चाहिँ रवि लामिछाने विरुद्धका प्रमाण भनेर चट्ट यसरी फाइल फ्यालेको थियो नि, त्यस्तै उस्तै भयो है।
किन रवि लामिछानेको प्रमाण नभए किन जेलमा बसिरहन्थ्यो र? अहिले दुर्गा प्रसाई कसरी बाहिर निस्क्यो त? कसरी हाम्रो धवल शमशेर बाहिर निस्किनु भयो त? प्रमाण केही छ, इन्भेस्टिगेसन चलिरहेको छ। म त्यो मान्छे होइन जसले चाहिँ उहाँलाई धप्पा लगाइदियोस्, तपाईँ दोषी करार गरिदियोस्, तर केही छ र त उहाँलाई राखेको छ नि। भन्न त अहिले उहाँ चाहिँ उहाँको चाहिँ प्रमाणहरू कतिजनाले फिर्ता लिएर कति के अरे, ए बाबा कसैलाई त्यस्तो हुन्छ? प्रमाण नभइकन केही नभइकन राख्छ राज्यले? हेर्नुहोस्, सबैले हामीले के भन्छौँ, सबभन्दा ठुलो विश्वास गर्ने ठाउँ कहाँ हो? निहुरेर पशुपतिनाथ र बोलेर लिखित गर्ने कहाँ हो त भन्दाखेरि अदालतै हो। अदालतले राखेको हो नि, थोरै केपी ओलीले, शेरबहादुरले, प्रचण्डले राखेको र होइन नि। त्यसरी भन्न मिल्दैन, भन्नु हुँदैन त्यसरी। तपाईँहरूले पनि अलिकति म्यासेज दिँदा जनतामा क्लियरली म्यासेज राम्रोसँग जानी दिनुपर्छ क्या। एउटा मान्छे त पीडित छ त, जहाँ उकालो हुन्छ त्यहाँ ओह्रालो हुन्छ। कोही सहकारीका मान्छेहरूले भनिरहेछन् हाम्रो पैसा यसरी गयो, रवि लामिछाने नै दोषी हो भनेर उनीहरूले भनेको छैन। सहकारीबाट पीडित हुन्, सहकारीको पैसा लिएर आएका हुन्, त्यो कुरा छानबिनको विषय छ। त्यस कारणले अदालतको छानबिनको विषयमा कुनै एउटा व्यक्तिले बहसको विषय बनाउनु पनि हुँदैन। उहाँहरूले त कति गलत काम गरिरहनु भएको छ बाहिर।
तर उहाँहरूले त अदालतले राजनीतिक दलले प्रतिशोध साधे, अदालतले त्यसलाई समर्थन गर्यो, ल हस्ताक्षर चलाउँ, यो अदालतले गरेको ठिक भएन भनौँ भनेर चाहिँ हस्ताक्षर अभियान चलाउनु भयो, छेउमा डोनेसन बक्स राख्नुभयो, रवि लामिछानेको फेरि धरौटी खुल्छ, यो पैसा त्यहाँ चाहिन्छ भनेर भन्न थाल्नुभयो।
तपाईँहरू लेखेर राख्नुहोस् यो कुरा, यो रेकर्डमा रहन्छ। हेर्नुहोस्, अहिले मैले बोलेको कुरा रेकर्डमा रहन्छ। रवि लामिछानेलाई रवि लामिछानेले गरेको कुराले फसेको होइन, रवि लामिछानेलाई फसाइँदैछ, बुझ्नुभयो? रवि लामिछानेलाई उहाँले चैत्य चाहिँ रासोपाको कार्यकर्ताले फसाउँदैछ उहाँलाई, बुझ्नुभयो?
कसले फसाउँछ सिधा भन्नुहोस् न।
नाम तपाईँ खोज्नुहोस्, नाम म भन्दिनँ तपाईँलाई, बुझ्नु भएन?
मुकुल ढकाल हो, मुकुल ढकाल
1 2 3 हुनु सक्ला नि, तपाईँलाई नाम मैले भन्दिनँ।
भन्दैन, भन्दैन नि त।
किन भन्दिनँ भन्दाखेरि हेर्नुहोस्, अदालतको विषयमा
स्वर्णिम वाग्ले भन्नु न, खुलेर भन्नुहोस्।
अदालतको विषयमा
यदि भन्न सक्नुहुन्छ भने नाम पनि लेखिदिनुहोस्। स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले नै हो, ल मैले तपाईँलाई भने, बुझ्नुभयो? मुकुल ढकालले पनि उहाँको बारेमा भन्नुभएको छ होइन? तर उहाँले हेर्नुहोस्, तपाईँको अदालतमा बहसमा चलिरहेको विषयमा पहिलो कुरो त उहाँले हस्ताक्षर अभियान चलाउनु भयो। त्यो हस्ताक्षर लिएर कहाँ लिएर बुझाउनु भयो उहाँले? बागमतीमा। अदालतले त बुझ्दैन होइन त।
बुझ्दैन।
उहाँले उठाएको पैसा कहाँ लग्यो भन्दाखेरि जो त्यो हस्ताक्षर अभियान चलाउन जुन टेबल कुरेर बसेका थिए नि तिनका तलब भए हो, नम्बर 1। नम्बर 2, त्यसपछि रवि लामिछानेलाई चाहिँ
रवि लामिछानेलाई सिद्ध्याउन स्वर्णिम वाग्ले जस्ता रास्वपाका नेता कार्यकर्ताहरूले नै लागिरहेका छन् ताकि भोलि रवि लामिछानेको कुर्सीमा म बस्न पाऊँ।
एकैछिन
तपाईँको भनाइ यही हो
एकैछिन यसलाई म प्रमाणित गर्छु। तपाईँले उठाइदिनु भयो, मैले मेरो आशय पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, भनाइ यो मात्र होइन, भनाइ यसमा चाहिँ अझ गहकिलो छ, अझ गहकिलो छ।
हो कि होइन? तपाईँको भनाइ यही हो कि होइन? भनाइ त यही हो नि।
यसमा फेरि म फेरि आउँछु। मैले 1 नम्बरको बुँदा भने 2 नम्बर बुँदामा रवि लामिछानेलाई त दोषी होस् भनेर उहाँहरूले म 3 करोड चान्जुन कति पैसा उहाँले राखेर के गर्नुभयो त भन्दाखेरि 3 करोड चान्जुन पैसा राखेर म धरोटीमा रिहा हुन पाऊँ भन्नुभयो उहाँले अस्ति।
पहिले
अहिले यो बिचमा होइन होइन होइन, किन होइन, किन त्यो भन्दाखेरि उहाँले गर्नु भएकै छैन नि धरोटी किन राख्ने?
धरौटी खोल्नुभन्दा पहिला नै पैसा राख्नु भएको भन्नेसम्म सूचना आएको, किन आएको त्यस्तो?
धरोटी राखेर बाहिर निस्किन भनाइको अर्थ के हो त भन्दाखेरि उहाँलाई एउटा चाहिँ जसरी चाहिँ अभिमन्युलाई चाहिँ फसाइएको थियो त्यसरी नै उहाँ फस्दै जानु भएको छ। र त्यसैमा रवि लामिछाने जुन दिन अब रवि लामिछाने जेल गइसकेपछि आएका कुराहरूमा मुकुल ढकालले भन्नुभयो नि, स्वर्णिम वाग्ले पनि हुनुहुन्छ त्यहाँ भन्नुभएको छ उहाँले, स्वर्णिम वाग्ले पनि हुनुहुन्छ। मुकुल ढकालले के भन्नुभएको छ भन्दाखेरि नेपाललाई 30औँ यदि राज्य घोषणा गर्ने हो प्रधानमन्त्री बनाइदिनुहोस्, यहाँ ल्याएर जोडिदिन्छु भने यसको चाहिँ उहाँले अहिलेसम्म खण्डन गर्नुभएको छैन, रास्वपाले खण्डन गरेको छैन। हेर्नुहोस्, बुझ्नुभयो? भनिसकेपछि यहाँ
सभापतिभित्र हुनुहुन्छ, कसले गर्ने होला विचार?
होइन हो होइन, सभापति त भित्र गइसके त भित्रै भयो, सभापति नै भन्नु भएन क्या अब त उहाँ त सभापति त अर्कोले चलाइरहेछ। डिपिआरएलहरू उहाँलाई पनि अब चाहिँ पुरानो केस निकालेर उहाँ पनि जाँदै हुनुहुन्छ। अब सँगै अब अहिले उपसभामुखको पनि कुराहरू आइरहेछ। भनिसकेपछि रास्वपा पार्टीलाई पनि कुनै हिसाबबाट लिएर आइएको थियो। अब त्यो पार्टी कसको पोल्टामा जान्छ भन्दा स्वर्णिम वाग्लेको पोल्टामा जान्छ।
लिएर आएको हो र तपाईँको के केपी ओलीले प्रधानमन्त्रीले के भन्नुभएको छ नि एकचोटि, यो चाहिँ खोइ के भएर जन्मेको, पार्टी हो भनेर भन्नुभएको छ। ठ्याक्कै शब्द बिर्सेँ मैले।
हजुर हजुर, होइन उहाँ अब यस्तो हो, केपी शर्मा ओलीकै कुरा चाहिँ नेकपा एमालेको सन्दर्भबाट भन्नुभएको बेलाको कुरा त नगरौँ होइन, यहाँ त होइन उहाँले भनेको कुरामा।
होइन, हिजो अस्ति भर्खर भन्नुभएको छ क्या,
तर के भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भविष्य अब धेरै छैन।
छैन
जति कुरा गरे पनि हेर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, जसले पनि मिसन 84 हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, यसरी भन्नुहोस् न, तपाईँले भन्न खोजेको कुरा तपाईँले आशय मात्रै कुरा गर्नुभयो, म अलि यसलाई इलाबोरेट गरिदिन्छु, बढाइदिन्छु है।
प्लिज भन्नुहोस्।
नेपाली काङ्ग्रेस सिद्ध्याउन रासपा जन्मियो, नेपाली काङ्ग्रेस आफै सिद्धिएर रासपामा गयो, अब रासपा सिद्ध्याएर फेरि नेपाली काङ्ग्रेसमा विलय गर्दैछ। यही भन्न खोजेको तपाईँले, सिधा भन्नुहोस्।
होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनैतिक जुन कुरा छ, प्रचण्ड माओवादीको जुन कुरा छ, कसैले सघाउनु पर्दैन कि। उहाँहरू हिजो एउटा आफ्नो उसबाट जन्मेर आउनुभएको, उहाँहरू इस्टाब्लिस नै हुनुहुन्छ क्या, बुझ्नु भएन। दुई चारजना नेता चोरिए चोराइए, चोरिए चोराइए र के त विशेष गए जस्तो गर भन्ने र उनीहरू कस्तो नि कसैको स्वार्थ हुन्छ नि त।
चोरियौँ न त गए जस्तो गर भन्ने पनि भयो।
जस्तो अहिले सरले उठाउनु भयो, अहिले तपाईँले उठाउनु भएको कुरा कि यो चाप्लुसी सलाम खाने इच्छा हुन्छ होइन भने जस्तै नेता बन्नको लागि जुन भन्नुभयो नि त्यो कुरा मात्रै उहाँहरू यता आउनुभयो क्या, हेर्नुहोस् होइन। र स्वर्णिम वाग्लेले जित्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँबाट जित्दाखेरि काङ्ग्रेसकै सिटमा काङ्ग्रेसकै एउटा चाहिँ व्यक्ति भएको हुनाले काङ्ग्रेसको भोट पनि झरेको, उतापट्टि त जितेन फेरि होइन, पर्सामा त जितेन फेरि भनिसकेपछि यहाँनिर अलिकति फरक कुरा छन्। काङ्ग्रेसमा विलय हुने र काङ्ग्रेसमा विलय गराउने भन्ने कुरै होइन क्या। अब सायद यो पार्टी नै नरहन सक्छ, किन भन्दाखेरि काङ्ग्रेस एमाले गरेको सम्झौता त विदितै छ नि, राति 12 बजे गरेको, बुझ्नु भएन। त्यो त आउनु बाँकी नै, संविधान संशोधन हुन बाँकी नै छ नि, संविधान संशोधन भइसकेपछि कुरा हुन्छ। अब हेर्नुहोस्, काङ्ग्रेस 84 भन्ने, एमाले 84 भन्ने, हामी चाहिँ अहिले के हो त 82मा हिँडिरहेछौँ। अब हामी के हो त? हामीले खानु पर्दैन, हामीले विकास गर्नु पर्दैन, हाम्रो छोराछोरीले पढ्नु पर्दैन, आय आर्जन गर्नु पर्दैन कि 84सम्म यो देश बन्द भनेर राखिदिउँ, नेपाल बन्द भने जस्तै देश बन्दै राखिदिउँ न एकचोटि 84सम्म भनेर। भनेपछि हाम्रो सबै नेताहरू के छन् त भन्दाखेरि फरवार्ड छन्, पास भइसक्यो, अब अगाडि अगाडि बढिसक्यो उनीहरू, 84लाई मात्र अब केही गर्नु पर्दैन। अहिले घुस खाए पनि भयो, तस्करी गरे पनि भयो, बलात्कार गरे पनि भयो, जेल बसे पनि भयो, जे बसे पनि भयो त अहिले जे पनि गर्न दिन्छ त अहिले, त्यो होइन नि त। हामी आज छौँ मिसन 84 भन्ने हो भने हाम्रो लक्ष्य पो मिसन 84 राख्ने हो त। जम्मैको मिसन 84 भनेका छन् सबैले। के हो मिसन 84मा? चुनाव के यहाँ आकाश झर्छ? उहाँले के 275 सिटै पाउनुहुन्छ त? संविधान संशोधनको लागि कुरा गर्नु पर्दैन।
केही न केही त छ नि त। देउवा काङ्ग्रेसको सभापति नछोड्ने, केपी ओली एमालेको अध्यक्ष नछोड्ने, रवि लामिछाने सभापति नछोड्ने रासपाको, के अरे राप्रपाको राजेन्द्र लिङ्गदेन अब अध्यक्ष नछोड्ने, आफ्नै गुट बनायो भनेर अघि तपाईँ भन्दै हुनुहुन्थ्यो। केही न केही त छ नि, त्यही भएर त यत्रो गरिरहेछन् हरेक पार्टीका व्यक्तिले।
अब चेन्ज आयो क्या, अब चेन्ज आयो। सरले तपाईँले उठाइदिनु भएको कुरा अब चेन्ज आयो। अब नेपाली काङ्ग्रेसमा सम्भवतः अब कोइराला परिवारको पोल्टामा जान सक्छ सभापति। माओवादीमा बगावत भएको छ, जनार्दन होला को होला, अब यो कति सालदेखि प्रचण्ड नै हुनुपर्छ भन्ने छैन। केपी ओलीलाई 2 कार्यकाल लागिहाल्छ, हेर्नुहोस्, बुझ्नु भएन। रासोपामा अब यो रविको सकेर सायद अब स्वर्णिम वाग्लेले नै पाउने होला है। र अब अहिले सबभन्दा हटकेक भनेको सबभन्दा पहिलो महाधिवेशन हुने राप्रपा।
राम्रो भयो।
राप्रपामा विक्रम पाण्डे हुन्छन्, हेर्नुहोस् अब, बुझ्नु भएन। विक्रम पाण्डेले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन्छन् उनले, हेर्नुहोस्।
तर राजेन्द्र लिङ्गदेन खुसी मुद्रामा छेउमा बस्दा विक्रम पाण्डे निराश मुद्रामा किन देखिन्छन् त त्यसो हुँदा त?
होइन यस्तो
यदि तपाईँले भनेकै हो भने त उनीमा पनि एउटा उमङ्ग, अब म अध्यक्ष बन्दैछु भन्ने त हुनुपर्ने हो नि त, त्यो चिज त छैन नि।
होइन, अगाडि बस्दाखेरि उहाँसँग कुनै पनि चिजको हाउभाउ देखाएर बस्नै नहुने भयो कि राजेन्द्र लिङ्गदेन सर। राजेन्द्र लिङ्गदेनसँग हाउभाउ देखाएर मेरो यति मान्छे छन् उति मान्छे छन् भने प्रमाण देखाउने बित्तिकै यसलाई कारवाही गरिदिइहाल्छ। त्यस कारणले त्यो नगरौँ। अब अहिले भदौको 15 गतिभित्र सकाउने भन्ने कुरा थियो हाम्रो वडा स्तरीय चाहिँ राप्रपाको अधिवेशन। अब यो कार्यक्रमबाट तलैबाट मान्छे लिएर जाने भयो क्या, अनि त्यतिखेर बल्ल प्रफुल्ल हुने हो। ऊ त
राजेन्द्र लिङ्गदेन त कमल थापाज्यू आउनुहोस् बरु अब तपाईँलाई अध्यक्षमा समर्थन गर्छु भन्दैछन् अरे त कता कता।
उनकै चेला हो त अनि भनिहाल्नुहुन्छ नि उहाँले। हिजो राजेन्द्र लिङ्गदेन र
अनि त्यसो हुँदा त विक्रम पाण्डेको भविष्य कहाँ बन्यो त?
विक्रम अबको राप्रपामा विक्रम पाण्डेको भविष्य उज्जवल छ। अब गर्ने र राप्रपाको अध्यक्ष नै विक्रम पाण्डे हो, बुझ्नु भएन। त्यस कारण राप्रपामा विक्रम पाण्डे आउनु पनि पर्छ, लिएर राख्नुहोस्, ठोक्का हो। किनभने आउने अर्को एकजना व्यक्ति थियो विकल्पको रूपमा, उहाँ अब रोगी हुनुभयो, हाम्रा चाहिँ धवल शमशेर राणा, उहाँ चाहिँ पीडित अब बिरामी नै भएको कारणले गर्दाखेरि अब नयाँ युवा पुस्ता भनेर लिएर आउने विक्रम पाण्डेलाई नै हो, उहाँ नै हो अबको हाम्रो।
के राम्रो गर्नुभयो ताकि उहाँ कि त त्यो तपाईँ पनि नेपोटिजमको शिकार हुनुभयो। नेपोटिजम थाहा छ नि, आफन्तवाद भन्छ हिन्दी उसमा। तपाईँ पाण्डे भएकोले पाण्डेलाई समर्थन गरेको एउटा नेपोटिजमको शिकार हुनुभयो तपाईँ। कि त उहाँले के गरेको राम्रो कामहरू भनिदिनुहोस् त ल, विक्रम पाण्डे किन आउनुहुन्छ भनेर।
यस्तो तपाईँले अहिले यो उठाइहाल्नुभयो होइन, वंशवाद, जातीयवाद आदि इत्यादि क्षेत्रीयवादको कुरा होइन होइन।
होइन, यो भनाइ नै छ, चलेको छ यो धेरै ठाउँमा
अब त्यो त हेर्नुहोस्, अब जहाँ पनि चल्छ, चल्दैन र।
चल्छ।
म अहिले विनोद प्रसाद पाण्डे हो, मेरो ब्लड ए पोजिटिभ हो। मलाई अहिले ब्लड चाहियो भने मलाई ए नेगेटिभ ल्याएर हालेर हुँदैन, ए पोजिटिभ नै हाल्नुपर्छ, बुझ्नु भएन? त्यस कारणले त्यहाँ जातीयवाद त्यहाँ निस्किहाल्यो। अब तपाईँहरूले भोलि मैले उहाँको बारेमा भन्यो भने भन्नुहुन्छ, देशको एउटा युवा कर्म व्यापारी व्यवसायी को हो त भन्दा विक्रम पाण्डे हो। हेर्नुहोस्, पार्टीको अध्यक्ष बन्न, पार्टीको लिडर बन्न, नेता बन्नको लागि पहिला सुरु लिडरको चाहिँ ब्याकग्राउन्ड हेर्नु पऱ्यो। उसँग पैसा छ कि छैन, उसँग क्षमता छ कि छैन, बुझ्नु भएन?
त्यही भएर तपाईँले ठेकदार छान्नु।
होइन, ठेकदार छानेको होइन, किनभने यहाँ त मगन्ते लिएर गएर राखे खाइदिइहाल्ने, उडाइदिइहाल्ने कहाँ हुन्छ
अनि एउटा सिट पनि नजित्दा जित्ने व्यक्ति हो राजेन्द्र लिङ्गदेन, तपाईँ के भन्दै हुन्छ फेरि?
हो। तर उहाँ कसको आसेपासेमा जित्नु भएको रहेछ भन्ने कुरा त देखियो त। आज राजावादी भनेर गरिएको आन्दोलन उहाँले कहाँ पुर्याइदिनु भयो त? खै त उहाँले अहिले त्यसको आन्दोलन उ गर्नुभयो त गर्नु भएन नि त। राजावादी आन्दोलन त तुहाइदिनु भयो उहाँले, राजा ल्याउने आन्दोलन त त्यही मान्छेलाई कारवाही गरिदिनु भयो उहाँले।
उहाँले तुहाइदिएको हो।
उहाँले तुहाइदिएको, नभए त आउँथ्यो त, खै त किन राप्रपाले किन अगाडि बढेन त, आउनु पऱ्यो नि त, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि व्यवसायी हेर्नुहोस्, ठेकेदार मात्र ठेकेदार नभन्नुहोस्, ठेकेदार त म पनि ठेकेदार नै हो नि, मेरो घरको ठेका मैले लिने हो नि, होइन त। ठेकेदार व्यवसायी हो उहाँ। उहाँ चाहिँ अब मिडिया क्षेत्रमा पनि उहाँको चाहिँ कालिका एफएम बुझ्नु, हाइड्रोपावर क्षेत्रमा पनि उहाँको धेरै योगदान छ देशलाई, राज्यलाई। उहाँको योगदानको कदर गर्नुपर्छ, होइन होइन होइन।
कालिका कन्स्ट्रक्सन नै छ, देशभरिका पुलहरू बनाउँदै पनि हिँड्नुहुन्छ, त्यो त रोड पुलहरू बनाउँदै हिँड्नुहुन्छ।
उहाँको होइन, उहाँको ठुलो योगदान छ क्या। एउटा हामीले कुनै पनि चिज गर्दाखेरि, कुनै पनि गर्दाखेरि खसी नै छान्न गए पनि अलि मोटो घाटो छान्ने चलन थियो। अब आजभोलि त अहिले नयाँ कुरा आएछ होइन। त्यस कारणले गर्दाखेरि हामीले मान्छेलाई पार्टीको अध्यक्ष बनाउँदा, मन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदा उसले चाहिँ त्यहाँ गएर नखाओस् भन्ने खालको मान्छे लानु पऱ्यो, जोसँग पहिल्यै अगाएको हुनु पऱ्यो क्या। यहाँ त खानै नपाएको भुकट भुकट पर्ने भयो। हेर्नुहोस् त, हिजो 12 वर्ष जनयुद्ध भनेर उनीहरूको नाममा गरेको चाहिँ कति जनयुद्ध भन्ने चिजबाट गरेको मान्छे आज कतिवटा जग्गामा मुसिएको छ। प्रचण्डको उहाँ चाहिँ नुवाकोटको चाहिँ जग्गामा मुसिएको छ, उनकै कार्यकर्ता यताको जग्गामा गरेको छ, यता केपी ओलीको कार्यकर्ता भनेको यता गिरिबन्धुमा अड्केको छ, उता माधव कुमार नेपाल उता अड्केको छ। भनेपछि कम्युनिस्टको के हुन्छ त काम भन्दाखेरि जग्गा जमिन सबै कुरा पार्टीलाई बुझाएर आउनुपर्छ। आज जग्गाप्रति उहाँहरूको मोह हेर्नुहोस् त, विदेश भ्रमणप्रति उहाँहरूको मोह हेर्नुहोस् त। केपी ओलीको नयाँ कुरा सुन्नुभएको चाहिँ स्पेनको राजालाई गएर दर्शन भेट गरेर आयो, हाम्रो राजालाई चाहिँ म गाली गरेर हिँड्छ। आफ्नो देश बचाउनु पर्छै पर्दैन? उहाँलाई हामीले कार्ल मार्क्सलाई गाली गरेका छौँ, माओवादीलाई गाली गरेका छौँ, माओलाई गाली गरेका छौँ, लेनिनलाई गाली गरेका छौँ, छैन। देशको राजालाई गाली गरेर माओलाई पुज्छौँ। अब हामी उनीहरूको पछि हिँडिदिनु पर्ने, उहाँको दर्शन सुनिदिनु पर्ने, उहाँको पगला कुरा सुनिदिनु पर्ने। ए शिव त चामिनी रे, अब उनले कुन दिन चाइनिज भनेर भनिदिनु होला रे।
यतिखेर त नेकपा एमाले नै कुरो निकालिरहेको छ नि, पृथ्वी नारायण शाहलाई हामीले जगेडा गर्नुपर्छ, उहाँको अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ, ती भनेका राजा मात्रै होइनन्, देश निर्माता हुन् भनेर भन्न थालेको छ नि यतिखेर नेकपा एमाले।
अब यस्तो अब
सूर्य थापाको कुरा सुन्नुभयो नि तपाईँले?
होइन, मैले सुने अब उहाँहरू के छ भने अब सुबाको भुला सामको लौटा भने जस्तो उहाँहरू हिजो राजालाई भजाएर यहाँ पुग्नुभयो, अब राजालाई नै फेरि भजाएर हामी त्यहाँ पुग्ने। आज बडा महाराज धिराजलाई चाहिँ उहाँले पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ, पछि आएर त्रिभुवन गर्नुहुन्छ, त्यसपछि आएर वामदेवले त भन्नुभयो राजा महेन्द्रको त फोटो मेरो घरमै छ हेर्नुहोस्, उहाँ त सच्चा देशभक्त भनेर भने जस्तै अब वामदेव पथमा लाग्नु लागेको पनि हुनसक्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजाको प्रचार प्रसार गरे पनि जे गरे पनि आखिरमा देश त बनाएका धरोहर त उही नै हो नि, केपी ओलीको उलेसले त गरेको होइन, केपी ओलीको बाले त ज्योतिषी मात्र गर्ने देश बनाएको त होइन, होइन र बनाएको त बडा महाराज पृथ्वीनारायण शाहबाटै आएको हो नि त्यसमा त।
होइन,
त्यस कारणले गर्दाखेरि यो देश अब एकचोटि फेरि यो देश फेरि एकचोटि हेर्नुहोस् है, भन्दा अब कति सुन्नुभएको छ सुन्नुभएको छैन, फेरि एकचोटि गण्डकीमै पुग्दैछ, गोर्खामै पुग्दैछ। अब राप्रपाबाट हाम्रो चाहिँ विक्रम पाण्डे आइसकेपछि एउटा न्याय नपाए गोर्खा जानु भने जस्तै एक किसिमको सबैले न्याय पाउँछ। पार्टीमा पनि उहाँको अलिकति भूमिका रहला। उहाँले चाहिँ अब आफ्नो नेतृत्व क्षमतावान नेतृत्व दिएर उहाँले केही गर्नुहुन्छ, पार्टीलाई एक ढिक्का बनाएर जसरी अहिले प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्देन, पशुपति समेत जसरी अलिकति नवराज यिनीहरू सबै जुन टुक्रेका छन्, यी सबलाई एक ढिक्कामा ल्याउन सक्ने क्षमतावान व्यक्ति भनेको उहाँले गर्नुहुन्छ। अब मेरो त उहाँलाई शुभकामना पनि छ होइन, गोर्खाबाट आउनुभएको हुनाले केही गर्नुहुन्छ भन्ने छ मलाई चाहिँ।
ल, तपाईँको पनि राजनीतिक यात्रा सफल होस्, किनभने विक्रम पाण्डे आएसँगै तपाईँ पनि अगाडि बढ्नुहुन्छ पक्कै पनि, यो आशा गरेको छु मैले, होइन? यहाँलाई शुभकामनासहित यो अन्तर्वार्ता आजलाई यति नै गरौँ नि त।
धन्यवाद।